हेर्नुहोस् धान ढलेको, सोत्तर कहीँ ठाडो छैन, एउटा एउटा बुस्का बुस्कै यहाँ चाहिँ देखिएछ। एकातिर भुसुनाले खाएर यस्तो सर्लक सर्लक बिचबिचमा सबै सुकाइदिएको ठाउँमा पानी आएर अब सनक्कै नै नपार्दै अब यसरी फलेको धान हरियो। अब यस्तै पानी, यही पानी रहे त यस्तै किसिममा भए पनि काटेर तन्काउँदा भात खान त हुन्थ्यो कि, पानी परेको परेछ, हावा चलेको चलेछ। यही हो हाम्रो धान। बाटो हिँड्ने आली छैन, धान काटेर निन लगाए जस्तो ठाडो धान छैन। काटेको धानमा त बरु कसैले पेन्द्रा पेन्द्री छोडेको हुन्छ होला, एउटा एउटा छोडिएछ होला भन्ने हुन्छ। यहाँ त एउटा एउटा पनि छोडिएको छैन, माटोमा मिलेको छ सबै। यो ठाउँमा हामीले असारमा धान रोपेका थियौँ, काटेको पनि छैन, कार्तिकमा धान पनि छैन। रोपेको धान थियो, अस्ति पसाएको पनि हो, नुहाइएको पनि हो, अब त्यहाँदेखि यता यस्तो। सबै 200 मन धान हुने ठाउँ हामीले रोपेको। अब थोरैमा पनि 1 लाखभन्दा बढी नै घाटा भयो।